सूर्य थापा दोहोरिन्छन् कि गोविन्द पोखरेल फर्किन्छन्? नेपालको राजनीतिमा प्युठान जिल्लाको नाम आउने बित्तिकै दुईवटा कुरा दिमागमा आउँछन्। पहिलो, पवित्र धार्मिक स्थल स्वर्गद्वारी र दोस्रो, नेपालको कम्युनिस्ट आन्दोलनको इपिक सेन्टर। मोहन विक्रम सिंहदेखि मोहन वैद्यसम्मका दार्शनिक नेता जन्माउने जिल्ला हो प्युठान। कुनै बेला यहाँको माटोमा कम्युनिस्ट बाहेक अरूको कल्पना पनि गरिँदैन थियो। तर इतिहास सधैँ एकैनास हुँदैन। कहिले काङ्ग्रेसको उदय, कहिले माओवादीको लहर त कहिले एमालेको सरप्राइज इन्ट्री। प्युठानको राजनीति सधैँ गतिशील र रस्साकस्यपूर्ण रहँदै आएको छ। आजको भिडियोमा हामी प्युठानको 2010 सालदेखि आजसम्मको राजनीतिक इतिहास खोतल्नेछौँ। कसरी मोहन विक्रम सिंहको मसालले यहाँ राज गर्यो, किन 2048 सालमा चुनाव बहिष्कार गर्दा काङ्ग्रेसले जित्यो र अहिले एमालेका सूर्य थापा र काङ्ग्रेसका डाक्टर गोविन्द पोखरेल बीचको भिडन्तले कस्तो मोड लिँदैछ अनि के रासोपाले यहाँका पुराना खेलाडीलाई चुनौती दिन सक्ला? सुरु गरौँ प्युठानको राजनीतिक चिरफार। कथा सुरु हुन्छ 2010 सालबाट। जतिबेला नेपालमा प्रजातन्त्र बामे सर्दै थियो त्यतिबेला प्युठानमा मोहन विक्रम सिंहले कम्युनिस्ट पार्टीको बीजारोपण गरे। उनले जिल्लाभरि यस्तो बलियो सङ्गठन बनाए कि प्युठानलाई कम्युनिस्टको उर्वर भूमि भन्न थालियो। मोहन वैद्य किरण जस्ता क्रान्तिकारी र दार्शनिक नेताहरू यही स्कुलिङबाट जन्मिए। तर 2017 सालमा राजा महेन्द्रले कु गरेपछि सिंहसहितका नेताहरू जेल परे। पार्टी छिन्न भिन्न भयो। जेलबाट निस्किएपछि टुटफुट र जुटको श्रृङ्खला सुरु भयो। 2032 सालतिर चौथो महाधिवेशन भयो, पछि फेरि फुट्यो। एकातिर मसाल बन्यो जसको नेतृत्व मोहन वैद्यले गरे, अर्कोतिर मसाल पातलो स बन्यो जसको नेतृत्व मोहन विक्रम सिंहले गरे। यही मसालले नै पछि गएर प्युठानको राजनीतिमा निर्णायक शक्ति बन्यो। 2046 सालको जनआन्दोलन सफल भयो। 2048मा आम निर्वाचन घोषणा भयो। यहाँनिर एउटा रोचक मोड आयो। मोहन वैद्य नेतृत्वको मसाल मोटोसले संयुक्त जनमोर्चा बनाएर चुनाव लड्यो। तर मोहन विक्रम सिंह नेतृत्वको मसाल पातलो सले भने संविधान सभाको माग गर्दै चुनाव बहिष्कार गर्यो। प्युठानमा सिंहको मसालको पकड बलियो थियो, तर उनीहरूले भोट नहाल्ने नीति लिँदा त्यसको सिधा फाइदा नेपाली काङ्ग्रेसलाई भयो। दुईवटा निर्वाचन क्षेत्र रहेको प्युठानमा कम्युनिस्टको गढ मानिए पनि नतिजा काङ्ग्रेसको पक्षमा गयो। क्षेत्र नम्बर 1बाट काङ्ग्रेसका शिवराज सुवेदी र क्षेत्र नम्बर 2बाट काङ्ग्रेसकै मुक्तिप्रसाद पण्डितले बाजी मारे। यो घटनाले मसाललाई ठूलो पाठ सिकायो। चुनाव बहिष्कार गर्नु भनेको विपक्षीलाई सत्ता सुम्पिने हो। 2048को गल्ती सच्याउँदै मसालले 2051को मध्यावधि चुनावमा भाग लिने निर्णय गर्यो। तर पार्टी भूमिगत थियो, त्यसैले नेताहरूले स्वतन्त्र उम्मेदवारी दिए। यसपटक नतिजा बदलियो। क्षेत्र नम्बर 2मा मसाल समर्थित नवराज सुवेदी निर्वाचित भए। क्षेत्र नम्बर 1मा भने काङ्ग्रेसका शिवराज सुवेदी दोहोरिए। यही जितले मोहन विक्रम सिंहलाई हौसला मिल्यो र उनले खुला राजनीति गर्न राष्ट्रिय जनमोर्चा अर्थात् राजमो गठन गरे। 2056 सालको चुनावमा राजमोले प्युठानमा क्लिन स्वीप गर्यो। दुवै क्षेत्र राजमोले जित्यो भने बागलुङ र अर्घाखाँची सहित संसदमा 5 सिट जितेर राजमो एउटा राष्ट्रिय शक्तिको रूपमा उदायो। त्यसबेला प्युठान साँच्चै लाल किल्ला बनेको थियो। समय सधैँ एकनास रहेन। 2064 सालको संविधान सभा चुनावमा देशैभरि माओवादीको लहर आयो। प्युठान पनि अछुतो रहेन। वर्षौंदेखि राज गरेको राजमोलाई पाखा लगाउँदै माओवादीले दुवै क्षेत्र जित्यो। क्षेत्र नम्बर 1मा राजमोका हस्ती हरि आचार्य पराजित भए भने माओवादीका नारायण अधिकारी र दीपक केसीले जितको झण्डा गाडे। तर राजनीतिमा अर्को ट्विस्ट 2070 सालमा आयो। यसपटक माओवादी र राजमो दुवैलाई चकित पार्दै नेकपा एमालेको उदय भयो। एमालेका प्रभावशाली नेता वामदेव गौतम क्षेत्र नम्बर 1बाट निर्वाचित भए। क्षेत्र नम्बर 2मा पनि एमालेकै हिराबहादुर केसीले जिते। यो प्युठानको राजनीतिमा एमालेको पहिलो र शक्तिशाली ब्रेक थ्रु थियो। 2072को संविधानपछि प्युठान एउटा मात्र निर्वाचन क्षेत्रमा खुम्चियो। 2074को चुनावमा वाम गठबन्धन एमाले माओवादी राजमो बन्यो। यो गठबन्धनको बलमा राजमोकी दुर्गा पौडेल मोहन विक्रम सिंहकी पत्नीले काङ्ग्रेसका डाक्टर गोविन्दराज पोखरेललाई हराइन्। तर 2079को चुनावमा कथा फेरियो। पाँच दलीय गठबन्धन काङ्ग्रेस, माओवादी, समाजवादी, राजमो एक ठाउँमा थिए। दुर्गा पौडेल साझा उम्मेद्वार थिइन्। उता एमाले एक्लै मैदानमा थियो। सबैले सोचेका थिए गठबन्धनले जित्छ, तर नतिजाले सबैलाई चकित पार्यो। एमालेका सूर्य थापाले सत्ता गठबन्धनको साझा उम्मेद्वार दुर्गा पौडेललाई 5000 भन्दा बढी मतान्तरले हराइदिए। त्यतिबेलाको तथ्याङ्क हेरौँ। सूर्य थापा 41,118 मत, दुर्गा पौडेल 35,814 मत। यो जितले प्युठानमा एमालेको साङ्गठनिक जग कति बलियो रहेछ भन्ने पुष्टि गर्यो। समानुपातिकतर्फ पनि एमाले 33,804 मतसहित पहिलो पार्टी बन्यो, जुन काङ्ग्रेस 17,751 भन्दा झन्डै दोब्बर थियो। अब कुरा गरौँ आगामी फागुन 21 गते हुने चुनाव वा भविष्यको राजनीतिक परिदृश्यको।
प्युठानको इतिहास हेर्ने हो भने शिवराज सुवेदी र नवराज सुवेदी बाहेक कसैले पनि यहाँ लगातार दुई पटक जित्न सकेका छैनन्। 39 महिनापछि सूर्य थापा फेरि मैदानमा छन्। के उनी त्यो रेकर्ड तोड्न सक्लान्? अब मुख्य प्रतिस्पर्धीहरूको कुरा गरौँ। सूर्य थापा एमाले, बलियो सङ्गठन र गत चुनावको भारी मत उनको मुख्य हतियार हो। डाक्टर गोविन्द पोखरेल काङ्ग्रेस, बौद्धिक व्यक्तित्व तर पार्टीभित्रको गुटबन्दी र कमजोर सङ्गठन चुनौती बन्न सक्छ। कृष्णध्वज खड्का पुराना वामपन्थी मत तान्न सक्ने। सुशान्त वैदिक नयाँ अनुहार र युवाहरूको आकर्षण। प्युठानका मतदाता डाइनामिक छन्। यहाँका युवाहरू, विशेष गरी विदेशमा रहेका र सहर पछका युवाहरूले नतिजा उल्ट्याउन सक्छन्। रासपाले भावनाको राजनीति गर्यो र विदेशमा रहेका युवाले गाउँमा फोन गरेर मत बदल्न भने पुराना दललाई गाह्रो पनि पर्न सक्छ। तर तथ्याङ्कले के भन्छ? गत चुनावमा रासपाले समानुपातिकमा 5851 मत मात्र पाएको थियो। एमालेको 33,000को पहाड फोर्न रासोपा वा काङ्ग्रेसलाई फलामको चिउरा चपाउनु सरह हुनेछ। यद्यपि नो not अगेनको नारा र नयाँ दलप्रतिको आकर्षणलाई कम आँक्न मिल्दैन। अन्त्यमा प्युठानको राजनीति अब केवल मसाल वा काङ्ग्रेसको परम्परागत लडाइँ मात्र रहेन। अब यो सङ्गठन एमाले भर्सेस विचार काङ्ग्रेस भर्सेस नयाँ लहर रासोपाको त्रिपक्षीय भिडन्त बन्ने दिशामा छ। एमालेको बलियो सङ्गठन, काङ्ग्रेसको पुरानो विरासत, राजमको खस्कँदो साख र राष्ट्रिय स्वतन्त्र पार्टीको इन्ट्रीले प्युठानको आगामी नतिजा कसको पोल्टामा पर्ला यसै भन्न सकिने अवस्था छैन। के सूर्य थापाले प्युठानमा एमालेको किल्लालाई अभेद बनाइराख्न सक्लान् वा डाक्टर गोविन्द पोखरेलले कमब्याक गर्लान् या घन्टीले पुराना सबैको सातो लेला?